नमस्ते, म रिपोर्टर सागर बिसी। अहिले म गुल्मी जिल्लाको मदानी गाउँपालिका वार्ड नम्बर 8 यहाँ रोल्माको छिडामा छु र तपाईहरुले अहिले हेरिरहनु भएको छ रोल्माको डाँडाको ठ्याक्कै डाँडोमा छु म। त्यहाँ अति सुन्दर मन्दिर छ, अति घरहरू छ। अब म यहाँबाट हजुरहरूलाई चारैतिरको दिशाहरू, चारैतिरको ठाउँ देखाउने छु। हजुरहरूले केयर गरेर हेरिदिनु होला। अहिले म यहाँबाट ठ्याक्कै यता पुर्कोट साइड गइरहेको छु। पुर्कोट दहदेखि पारी यो अहिले जो देखिरहनु भएको छ, जो बादल लागिरहेको छ, त्यहाँ मदाने गाउँपालिका, मदानेको लेक भनेर पनि चिनिन्छ, मदाने भनेर चिनिन्छ। त्यहाँभन्दा थोरै यता यो अहिले बाँसकटरी देखिरहनु भएको छ। यो बाटो हुँदै हुँदै धोरपाटन जाने क्रम छ र हामी यहाँबाट थोरै यता आयौँ। यहाँ हामी इस्मा सिमलटारी देखिरहेका छौँ। अब हामी यहाँबाट थोरै अगाडि बढ्छौँ। यो जो स्कुल देखिरहनु भएको छ पारी, यो अहिले देखिरहनु भएको छ त्यो चाहिँ सिमलटारीको स्कुल देखिरहनु भएको छ। अब म यहाँबाट थोरै वारीपट्टि आउँछु। यहाँबाट तल हेऱ्यौँ भने हामीले टिमुर खर्कको राम्रो सम्म गाउँ देख्छौँ। यो तल हेरिरहनु भएको छ हजुरले, त्यो टिमुर खर्क हेरिरहेका छौँ। र हामी यहाँबाट थोरै पारी जान्छौँ। यहाँबाट थोरै पारी जाँदा जो यो लेख देखिरहनु भएको छ हजुरले, यो चाहिँ धुरकोट गाउँपालिका। र यहाँ थोरै अगाडि जाँदा जो अहिले देखिरहनु भएको छ उहाँ पारी टावर पनि देखिरहनु भएको छ। यो धुरकोटको कोटनिरको टावर हेरिरहनु भएको छ। अब यहाँबाट हामी थोरै पारी जान्छौँ। थोरै पारी जाँदा जहाँ अग्लो डाँडामा कोइरोले छेकिरहेको छ त्यो चाहिँ हामी गुल्मीको रेसुङ्गा हेरिरहेका छौँ। रेसुङ्गा र अर्जुन डाँडा हेरिरहेका छौँ। अब हामी यहाँबाट थोरै यता जान्छौँ। अहिले हामी फेरि आपस यही छेडामा आइसकेका छौँ। अब हामी फेरि यहाँबाट अर्को लेख हेर्दैछौँ। अर्को अहिले हामी जो हजुरले देखिरहनु भएको छ मोटर बाटो जस्तो, अनि त्यहाँभन्दा माथि चाहिँ बादल लागिरहेछ, त्यो चाहिँ पिपल धाराको डाँडो हेरिरहनु भएको छ र हजुरहरूले हेरेर अवलोकन गरिरहनु भएको छ। अब हामी यहाँबाट थोरै पारी जान्छौँ। अहिले यहाँ हजुरहरूले हेरी अग्लो डाँडो अनि चाहिँ अग्लो लेख अनि त्यहाँ माथि लागेको बादल, त्यहाँ चाहिँ थोरै दृष्टि थोरै देखिए पनि त्यहाँ हजुरहरूले हेरिरहनु भएको छ। त्यो मालारानी गाउँपालिकाको मालारानी मन्दिर हेरिरहनु भएको छ। मालारानी मन्दिर हेरिरहनु भएको छ। त्यहाँबाट थोरै यता आयो भने हामी घेराको लेख पनि हेर्न सक्छौँ। र अब हामी फेरि नजदिकको गाउँ हेर्न गइरहेका छौँ। यहाँ हामी अहिले जो हेरिरहेका छौँ यो धुरकोट गाउँपालिका हाडारे गाविस, साबिक हाडारे गाविस, निन्नु खर्क, गल्दा, सिर्बु, अबुवा अनि हामी हेरिरहेका छौँ। यो जो हामीले एकदमै नजदिक देखेका छौँ यो अबुवाको गाउँ भनिन्छ यो गाउँलाई। यहाँबाट हेऱ्यौँ भने हामी सिर्बु भन्ने गाउँमा हेरिरहेका छौँ। अब हामी यहाँबाट थोरै यता गयौँ भने गल्दा, यो अहिले गल्दा भन्ने गाउँलाई हेरिरहेका छौँ। अब हामी यहाँबाट तल खोला झरेर खोलाबाट यसरी वारी आयौँ भने हामी बाँस डाँडा, भिरकटरी भन्ने ठाउँहरू हेरिरहेका छौँ। अब हामी यहाँबाट थोरै माथि जान्छौँ। यहाँ मालारानी गाउँपालिका 6 लोहरी भन्ने ठाउँलाई हामीले हेरिरहेका छौँ। र अब यहाँ लोहरीदेखि यता थोरै यता आयो भने म्यालपानी हुँदै सौतामारेसम्म हेरिरहेका छौँ। हस्त, म रिपोर्टर सागर बिसी अहिलेलाई हजुरहरूलाई चारैतिरको दिशाहरू देखाएर हजुरले यो दृष्टिलाई अवलोकन गरिदिनु हुनेछ भन्ने आशा गर्दै बिदा लिन्छु। हस्त, नमस्ते।